त्यसरी नै रोमान्टिक एन्सर दिनु होला अरे है। जसरी तपाईँले पब्लिकलाई आँखामा हेरेर गीत गाउनुहुन्छ, त्यसरी नै आनाजीको आँखामा हेरेर चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ क्वेसन आएको छ। र जाँदा जाँदै आनाजीलाई जुन गीत गाएर सुनाउनुहुन्छ त्यो पनि गाएर सुनाइदिनु रे भनेर डिमान्ड आएको छ।
अफकोर्स सुनाउँछु, तर अब कुन गीत गाएर सुनाउँछु त अब त्यो त उसलाई मात्र सुनाउने कुरा हो, हजुरलाई सुनाउँछु।
उडी उडी गाना गाउनु न। उडी उडी। ल। मेरा दिन। उडी उडी गाउनु।
यो हजुरको लागि त्यसो भए। कहिले आउँछौ माया तिम्रो घरको बारदल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। मैले सँगसँगै गाउनु खोइ। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेली छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ के हो मायाले। Thank you. अलि रुगा लाग्छ स्वर छ त्यही पनि।
जस्तै केही महिना अगाडि चाहिँ पर्खन भन्ने गीतको चाहिँ अलिकति हुन्छ नि कपिड भनेर कुराहरू आइरहेको थियो होइन, त्यसको बारेमा चाहिँ अलिकति जान्न चाहन्छु कि किन तपाईँले त्यसमा त्यो भिडियो जब सार्वजनिक भयो त्यसमा तपाईँले आफैले पनि कमेन्ट गर्नुभएको थियो होइन, त्यो चाहिँ अलिकति जान्न चाहन्छु त्यस विषयमा।
त्यो खासमा एकदमै इजी कुरा हो त्यो चाहिँ हामी प्रड्युसरहरूलाई चाहिँ होइन, कस्तो भन्दा कहिलेकाहीँ गीत बनाउनुभन्दा अगाडि हामीले बिटहरू जस्तो पर्खन टाइपको बिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीले स्याम्पलहरू खोजिरहेको हुन्छौँ कि, अनि त्यो स्याम्पल चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यो स्याम्पलमाथि बिटहरू थपेर बनाइरहेको हुन्छौँ हामीले गीतहरू। अनि त्यो स्याम्पल चाहिँ मलाई खासमा मेरो भाइ जापानमा बसेर खोजिरहेको रहेछ, मलाई पठायो त्यो स्याम्पल। त्यो जुन चाहिँ हजुरले कपिड भन्नुभयो त्यो कुनै नि कपिड चाहिँ होइन, त्यो सुरुको स्याम्पल आ, आ, ओ, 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 जुन एउटा लुप त्यहाँ बन्छ त्यो चाहिँ एउटा साइटमा मैले लाइसेन्सले लिएर किनेको हो होइन, तर त्यो हजुरले पनि किन्न पाउनुहुन्छ क्या होइन। सो त्यो धेरैजनाले किन्न पाउँछ, अनि त्यसलाई चाहिँ यताउता गरेर धेरैजनाले युज गर्नु, सबैले युज गर्न पाउँछ कि जो जसले किन्यो। अनि त्यो किनेको I think त्यो एउटा मात्र गीत होइन, मैले पछि थाहा पाएँ, पर्खन निकालिसकेपछि थाहा पाएँ कि टन्नै एउटा हिन्दी गीतहरू पनि रहेछ अनि के के गीतहरू रहेछ। तर मैले त्यही आर्टिस्टसँग पनि कुरा गरिसकेँ कि फेरि, अनि उस पर्खन निस्किसकेपछि उसको गएर त्यो भ्युजहरू पनि बढेको छ हाम्रो नेपालीहरूले सुनेर के रहेछ भनेर सुनेर। तर I think त्यो स्याम्पल बाहेक त अरू केही पनि सेम छैन होइन। अनि कहिलेकाहीँ त्यो हुन्छ नि, अब जस्तो मैले कतिवटा बिट बनाएको म्युजिकहरू चाहिँ एपिडोलोनले निकालिरहेको हुन्छ कि गीत, ल यो त मैले बनाएको थिएँ भनेर त उसले पनि सेम ठाउँबाट निकालेर बनाइरहेको हुँदो रहेछ। अनि त्यो कति टाइम्स भइरहेको हुन्छ यो जनरमा चाहिँ हुन्छ नि, सो त्यो जनरमा चाहिँ भइरहेको हुन्छ, it's not a big thing. अनि मैले पनि के भन्न चाहन्छु भन्दा अब नलेज भएर लजिकली कुरा गर्ने हो भने रेडी छु म, नत्र भए डिफेन्ड गर्नु त पऱ्यो नि त के भएको हो भनेर।
विशेष गरी चाहिँ तपाईँले हुन्छ नि अर्को एउटा कुरा पनि तपाईँलाई के आरोप लाग्छ भने, त्यत्रो ठुलो आरोप त होइन है, ठुलै आरोप भयो। विशेष गरी चाहिँ तपाईँको गीतमा चाहिँ काहीँ न काहीँ हिन्दी शब्दहरू चाहिँ अलिक मिसावट हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, त्यो चाहिँ के का लागि हो त्यो चाहिँ बुझ्न चाहन्छौँ हामी। मिठो नेपाली शब्द नभेट्नु भएको हो तपाईँले?
त्योभन्दा पनि I think धेरैजना आर्टिस्टहरूले युज गर्नुहुन्छ टाइम टाइममा यस्तो गीतहरू जुन चाहिँ हामीले नेपालीहरूले पनि युज गर्छौँ होइन। अनि अब खोइ अब त्यो एक्जाम्पलै निकालेर दिनुभयो भने चाहिँ म एक्सप्लेन गर्थेँ होला, मलाई याद छैन के के वर्ड छ, बट then त्यो नेपालीहरूले पनि युज गर्ने नै कुरा हो, हजुरहरूले पनि बुझि नै राख्नु भएको छ। Plus music I don't think it has any language. So अब त्यो बनाउँदाखेरि फ्लोमा बनाए, it's all about entertainment होइन, सुन्दाखेरि रमाइलो हुनु पऱ्यो, मजा आउनु पऱ्यो, त्यो बाहेक अरू त्यो हुन्छ नि धेरै सोच्नुपर्ने, त्यो विद्वानै हुनुपर्ने त्यस्तो केही पनि छैन नि त त्यसमा। सो ठिक्क छ।
लास्ट।
एउटा क्वेसन गरेर जान्छु म है। विशेष गरी अब अहिले यही चर्चा चाहिँ यो अर्गनाइजर टिमले चाहिँ दिएको राम्रो पेमेन्ट भएको हिसाबले चाहिँ आइरहनु भएको छ कि के छ?
होइन, त्यो त अति नै फोर्स्ड भयो हजुरको यो क्वेसन, एकदमै फोर्स्ड, बेकारको क्वेसन थियो हजुरको, यो ननिकाले भए पनि हुन्थ्यो। अब त्यस्तो मलाई नेसेसिटी पनि थिएन त्यतिखेर सोहरू गरेर पैसा कमाउनलाई। अनि त्यसपछि के अरे, मैले जसरी भने हुन्छ नि, म म्युजिक बनाउन नै अहिले पनि म एभ्रिडे स्टुडियो गएर म्युजिक बनाउन जान्छु, अरू कतै जानुभन्दा पनि प्रायोरिटी चाहिँ त्यसलाई नै दिन्छु। अनि त्यतिखेर चाहिँ एकदमै भर्खर भर्खर मैले अफिस बनाएर एउटा स्टुडियो क्रिएट गरेर आएको थिएँ। अनि त्यहाँ चाहिँ बेसी भाइब भएको भएर अब बाहिरतिर खासै जान नमन लाग्यो। बट then हामीले इन्टरनेसनल जुन सोजहरू गरेको थियो, त्यो सोजहरूको लागि चाहिँ लामो प्लानिङ चाहिन्छ नि त। सो पहिल्यैदेखि बुक भएको सोहरू चाहिँ गरेको थिएँ मैले। सो अहिलेको चाहिँ अब यो अहिलेको हुन लागेको सो पनि हामीले धेरै अगाडिदेखि प्लान गरेर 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 अनि त्यो गीत सुनेर चाहिँ म ठ्याक्कै त्यो मुभीको प्रिमियरमा पनि गएको थिएँ। अनि पहिला पनि कता कता सुनिरहेको जस्तो लाग्थ्यो त्यो गीत। अनि त्यसपछि त्यहाँ गएर निश्चल दाईलाई चाहिँ, निश्चल दाईको मुभी थियो नि त त्यो, दाईलाई सोद्धाखेरि चाहिँ यो इन्द्रकलाले गर्नुभएको हो भनेर भन्नुभयो। अनि मलाई नम्बर दिनु नि त भनेर भने मैले। अनि मैले कल गरेर मेरो यस्तो यस्तो छ, गाउनुहुन्छ भनेर सोधेँ। अनि उहाँ खुब खुसी खुसी भएर आउनुभयो स्टुडियोमा, मेरै स्टुडियोमै रेकर्ड गर्नुभयो। अनि सुरुतिर चाहिँ हामीले अरूहरू पनि गायकहरू राख्ने सोचिरहेको थियौँ अलिकति कोरस टाइपको बनाउनलाई बिचमा, तर I think उहाँको भोइसले नै मात्रै पनि जस्टिस गरिदिएर चाहिँ अरू केही पनि चाहिएन। सो त्यसरी नै भयो। अहिले पनि हामी टचमै छौँ। मैले गुड लक भनिरहेको हुन्छु उहाँलाई, कतिवटा कुराहरूमा ट्र्याक पठाइदिइरहेको थिएँ मैले अस्तिसम्म उहाँलाई सोहरू पनि गाउनलाई त्यो गीत। मेरो प्यासन, मलाई त्यो जुन म्युजिकप्रतिको माया थियो त्यसको लागि मात्र निकालिरहेको थिएँ। अब त्यतिखेर फेरि म सिडनीमा बस्दाखेरि स्ट्रगल त्यो हुन्छ नि, आफ्नै अब पढ्ने कि गीत बनाउने कि काम गर्ने कि त्योवाला फेजमा हुँदाखेरि चाहिँ मैले चाहिँ अरू सबै कुरा छोडौँ, मलाई गीत बनाउनु मन छ, एभ्रिडे गीतै बनाइरहेको थिएँ मैले। त्यसले के फिर्ता दिन्थ्यो भनेर पनि थाहा थिएन, किनकि धेरैजनालाई दिएको पनि थिएन त्यतिखेर 2016तिर होइन। सो फ्रुट्सहरू चाहिँ नसोचिकन I think मैले अहिले पनि अरूहरूलाई पनि त्यही सजेस्ट गर्छु, फ्रुट्सहरू नसोचिकन प्यासनेट भएर आफूलाई जे मनपर्छ, जे चाहिँ आफूलाई गर्न मन छ त्यो गरिराख्यो भने चाहिँ फिर्ता सबै युनिभर्सले फिर्ता दिन्छ जस्तो लाग्छ मलाई। सो अहिले पनि त्यही नै भइरहेछ। हजुरहरूले इभन ग्रान्ड पेरेन्ट्सहरूलाई पनि लिएर आउन सक्नुहुन्छ, उहाँहरूलाई पनि रमाइलो हुन्छ भनेर म दावा गर्दछु। दावा हजुर,
उडी उडी मन
खै उहाँलाई पनि सोध्नु न, आउनुहुन्छ कि हुँदैन?
होइन, आना दिदीको लागि गाइदिनु न एउटा।
ओ अफकोर्स आना, आनाको फ्यामिली, मेरो फ्यामिली, हजुरहरूको फ्यामिली हुन्छ नि, सबैजना आउनु पऱ्यो, किनकि एउटा त्यो यताउति केही पनि छैन, it's all a family entertainer यो इभेन्ट। सो टिकट्स चाहिँ हजुरहरूले अफकोर्स खल्टीबाट लिइहाल्नुपर्ने बेला हुन्छ अब चाहिँ। अनि हजुरहरूले to secure your best spots you have to be early to get the tickets.